अब हामीलाई चाहिँ के भनेदेखि एउटा देशमा जन्मिसकेपछि के यो एउटा मतलब माटोको एउटा ऋण तिर्नुपर्छ भन्ने लागेको हो यहाँलाई?
हो त, हो त, हो त, हो, त्यही ऋण मैले तिरेको हुँ।
आमाको भन्ने लागेको हो? हजुर
अब मैले चाहिँ नि तपाईँको यो हस्पिटललाई दिएको, यो हस्पिटल त सामाजिक संस्था हो।
हजुर।
सामाजिक संस्था भन्नुको लागि 1-4 करोड नेपाली जनताको यो सम्पत्ति हो, तपाईँको पनि हो त्यो एउटा सामाजिक भएको हुनाले तपाईँ पनि त 4 करोड जनतामध्ये एक मात्रै हो, एउटा हो नि। त्यो त एउटा मान्छेलाई दिएको होइन, एउटा संस्थालाई दिएको होइन। अस्पताल भनेको, स्कुल कलेज भनेको त सबको लागि हो।
र त्यहाँ नै अहिले नै वर्षमा 1,20,000 आँखाका बिरामीहरूको उपचार जाँच हुन्छ र 12,000 जति त शल्यक्रिया हुन्छ आँखाको, होइन?
हो हो, भइरहेको छ, हुन्छ, हो हो,
हाम्रो फत्तेबाल आँखा अस्पताल जुन पश्चिम नेपालको सबभन्दा ठुलो आँखा अस्पताल, अब त्यसलाई यहाँ र यहाँको श्रीमतीको इच्छा अनुसार त्यसमा विस्तार गर्नलाई तपाईँले यत्रो सम्पत्तिको दान गर्नुभयो।
बदबाल आँखा छ, हो
तर हामी यो समाजमा देख्छौँ नि एउटा लोभ, होइन, एउटा मोह, द्रव्य मोह भन्छौँ नि हामी, होइन?
हो
जहाँ चाहिँ मानिस चाहिँ 1-2 लाख रुपियाँको लागि त एकअर्काका दुश्मन हुन्छन्, होइन?
हो।
भनेदेखि यत्रो दान गर्ने सोच चाहिँ यहाँले मात्रै गर्न सक्नुहुन्छ कि?
यो अब त्यो त यहाँहरूको यो डिसिजन कति होइन, यहाँहरूले भन्ने हो, को कस्तो के कस्तो भन्ने मैले भन्ने कुरो छैन।
हजुर हजुर
तर के भनेदेखि मैले भन्ने मलाई प्रेरणा मेरो छोरीको सम्बन्धता, उसलाई केही किसिमको दुःख भइदिए भए, उसलाई दुःख भइदिए भए मैले यो गरे भएदेखि म दोषी हुन्थेँ। उसको सबै सम्पदा मभन्दा राम्रोसँग स्ट्यान्डर्डमा हिँडेको छ, सब कुछ गरेको छ होइन भनेदेखि मैले यो दान गर्दाखेरि उसलाई केही फरक पर्दैन भन्ने लागेर र उसैको सहमति लिएरै मैले गरिदिएँ।
भन्ने लागेर यहाँले।